कस्तो लागिरहेको छ त आजको हाम्रो कार्यक्रम?
नमस्ते, मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ। म चाहिँ आन्दोलनहरूमा चाहिँ नेपाल महिला एकता समाजलाई चाहिँ एकदमै एउटा चाहिँ अग्रपन्थीमा नै देख्छु होइन। हरेक आन्दोलनमा चाहिँ उहाँले चाहिँ एकदमै विश्लेषण गर्नुहुन्छ हरेक कुरालाई, एउटा चाहिँ नीति परिवर्तनका लागि चाहिँ एउटा अग्रपन्थीमा चाहिँ चाहे मासको हिसाबले होस् होइन, चाहे त्यहाँनिर चाहिँ अब मुद्दाहरू उठान गर्ने हिसाबले चाहिँ एउटा अग्रपन्थीमा नै एउटा राष्ट्रको लागि एउटा चाहिँ विकासको लागि चाहिँ अगाडि बढिरहनु भएको छ। त्यसरी नै चिन्छु मैले चाहिँ।
एउटा ऐतिहासिक आन्दोलनको रूपमा चाहिँ मैले लिन्छु। किन जसरी चाहिँ नेपाल महिला एकता समाजले चाहिँ मतलब भूमिहीनताको सवालमा सबैभन्दा पहिला, अनि पछि महिलाको हक अधिकारको विषयमा जुन किसिमले चाहिँ आवाज उठाइरहेछ, जुन किसिमले चाहिँ एकबद्ध भएर अगाडि बढिरहेछ, जुन युनिटी चाहिँ देखाइराख्नु भएको छ होइन, नेपाल महिला एकता समाजको दिदीबहिनी आमाहरू चाहिँ अधिकारको विषयमा चाहिँ एकदमै सजग होइन। भनेपछि अब त्यो चिजलाई चाहिँ एकदमै म एप्रिसिएट गर्नुपर्छ होइन। त्यो चिजलाई चाहिँ मतलब भनौँ न, मैले बारम्बार योभन्दा अगाडि पनि भनेको छु, एकदम ह्याट्सअपै गर्नुपर्छ त्यो विषयमा।
सबैजनाको बसोबासको अधिकार हुन्छ, सबैजनाले बास पाउनुपर्छ र भूमिमाथि पनि अधिकार हुनुपर्छ र विशेष गरिकन महिलाहरूको नाममा चाहिँ भूमिको अधिकार हुनुपर्छ भन्ने कुरामा म त्यो मान्यता राखेर हिँडिरहेको छु।
महिला एकताको साथीहरू सँगसँगै यो आन्दोलनमा लागेर विभिन्न किसिमले अध्ययन, अनुसन्धान, नीति र पैरवी गर्ने कामहरूमा चाहिँ म सँगसँगै मेरो संस्था पनि सँगसँगै छ। मलाई एकदम मन परेको कुरा चाहिँ महिला एकता समाजले जुन जसरी सवालहरूलाई उठाइरहनु भएको छ विभिन्न माध्यमबाट, होइन, आर्टबाट, अनि कला प्रदर्शनीबाट, अनि वकालतबाट, सँगसँगै आन्दोलनबाट, सडकबाट पनि तपाईँहरू लाग्नु भएकोले गर्दाखेरि चाहिँ एउटा मात्रै नभइकन यो सम्मिश्रण जस्तो लाग्छ। तर हेर्दाखेरि तपाईँहरूको चाहिँ जुन आर्टिस्टिक वे छ त्यो चाहिँ एकदमै मलाई मन परेको क्रिएटिभ।
हाम्रो क्रिएटिभिटी मनपर्छ हजुरलाई।
नेपाल महिला एकता समाजले चाहिँ बास अधिकारको सँगसँगै भूमिको अधिकारको लागि पनि जुन पैरवी गरिराखेको छ, यो चाहिँ एकदमै राम्रो छ। समुदायको तहमा खालि जनचेतनामूलक कार्यक्रम भन्दा पनि समुदायकै क्यापेसिटी बिल्डिङ, क्षमता अभिवृद्धिको कुराहरू विभिन्न फ्रन्टमा त्यो गरिराखेका हुनाले एकदमै राम्रो काम चाहिँ गरिराखेको जस्तो हामीले महसुस गरिरहेका छौँ।
मेरो विचारमा यो सवाल भनेको एकदमै जटिल छ, यो त्यतिकै सजिलो खालको होइन। यसमा चाहिँ हामीले अब यो विकासको काम गरे जस्तै अब यो के अरे अब जग्गामा चाहिँ केही काम गर्यो भने जग्गा पाइहाल्ने भन्ने खालको छैन। यसमा नीतिका कुराहरू छन्, यसमा हरेक मामलामा चाहिँ इतिहासका कुराहरू जोडेका छन्। अनि त्यही भएर यो विषयलाई एकदमै एकदमै यो नीतिगत हिसाबले केलाउनुपर्छ र हाम्रो आफ्नो अडान के हो त्यो अडानमा चाहिँ असाध्यै बलियो तरिकाले चाहिँ लाग्नुपर्छ, अनि मात्रै सम्भव छ।
पक्कै पनि धेरै किसिमको पोलिटिकल कमिटमेन्टहरू छन् होइन, सबैले पोलिटिकल कमिटमेन्ट गर्छन्, तर व्यवहारत चाहिँ त्यो पोलिटिकल कमिटमेन्टहरूलाई यो माग सम्बोधन अथवा समस्या सम्बोधनको लागि चाहिँ त्यो कमिटमेन्ट अनुसारको कामहरू भइरहेको छैनन् होइन। र पक्कै पनि यो किसिमको आन्दोलन अभियान निरन्तर गर्न सकेनौँ र हामी कतै न कतै चाहिँ अलिकति विश्राम लियौँ अथवा बिसायौँ भने चाहिँ यो अभियान अगाडि बढ्न सक्दैन र जे गरिरहेको छ त्यही कुराहरूलाई नै अझै हामी सशक्त तरिकाले आफ्नो सङ्गठनलाई अझ विस्तार गर्ने, आफ्नो नेटवर्कलाई अझै विस्तार गरेर आफूसँगै आफ्नो मुद्दामा चाहिँ नजिकमा रहने अरू विभिन्न किसिमको सङ्गठन सञ्जालहरूसँग अझै क्लोजमा रहेर आफ्नो दायरालाई अझै फराकिलो गर्दै आन्दोलनलाई, सङ्घर्षलाई अझै वृहत रूपमा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
नेपाल महिला एकता समाजले मुद्दालाई दरिलो गराउन त अब महिलाहरू पहिला त हामी बास अधिकारको लागि नै सुकुम्बासी महिलाहरू नै एकदम एकजुट हुनुपर्छ।
यसरी नै अब हामी निरन्तरता छौँ होइन। यो अहिले जुन स्थापना दिवस मनाउँदै आइरहेको अवस्थामा चाहिँ आज 25औं वर्षसम्ममा हामीले गरेका क्रियाकलापहरू, हामीले गरेका सङ्घर्षहरू होइन, यी कुराहरूलाई सम्झिन चाहन्छु र अबको यो जुन आउने पिँढीले चाहिँ अझै यसलाई चाहिँ सशक्त रूपमा अगाडि लानुहुन्छ भन्ने आशा छ र त्यो हामी जिम्मेवारी दिनेछौँ।
25औं वर्ष पार गर्दै जाँदा हामी अझै पनि हाम्रो कुनै पनि अधिकार पहिलाभन्दा केही त नभएको होइन, भएको छ तापनि अझै पनि हाम्रो अधिकार पुरा नभएको हुनाले हामी यो 25औं वर्ष पार गर्दै जाँदा हाम्रा तिरौँ पुस्ता गइसक्दा पनि हामीले पाउनुपर्ने अधिकार नपाउँदा हामी अझै सशक्त भएर जानलाई यो 25औं वर्ष होइन, अब हामी चाहिँ हाम्रो अधिकार प्राप्त गर्नको लागि अझै सङ्घर्ष गरेर अझै बलियो बनेर जानुपर्छ। र अब त हामी चाहिँ कति सहेर बस्ने, अब चाहिँ हामी सहेर खटेर बस्ने होइन, अब चाहिँ हामी कसरी सङ्घर्ष गर्नुपर्छ, गरेरै छोड्ने भन्न म चाहन्छु।
धन्यवाद नेपाल महिला समाज, फेरि पनि 25औं वसन्त पार गर्नुभएको छ। हुर्रे!